सेवा, नमस्ते, welcome back to Apsara Rai channel. आज चाहिँ मैले किन भिडियो स्टार्ट गरिरहेको छु होला, किनभने अप्सरा अल्छी गरिरहेको छ, त्यही भएर मैले आज उसको भिडियो स्टार्ट गरेँ। साथीहरू, म चाहिँ अप्सरा होइन, म चाहिँ अप्सराको साथी हो। अनि आज चाहिँ हामी यहाँ आउनु तिमीलाई पनि देखाउनु जरुरी छ के अप्सरा यहाँ खानुमा बिजी छ, त्यही भएर उसले भिडियो स्टार्ट गर्न मानिन, मैले गरेँ।
अल्छी लागिरहेको थियो अनि मलाई चाहिँ, अनि यता गरिदेऊ न भनेको।
अनि अब भन,
अनि हामी चाहिँ आज
जाँदैछौँ
कहाँ जाँदैछ?
Monkey hill
monkey. खासमा चाहिँ अनि आज हाम्रो चाहिँ के थियो भने यो हङकङमा चाहिँ यो खोटाङ सेवा समाजबाट चाहिँ हाइकिङ र बार्बिक्यू लाने थियो।
हाइकिङ जाने प्लान।
अनि हाइकिङ चाहिँ बिहानै गएर चाहिँ के भन्छ बार्बिक्यू चाहिँ दिउँसो गर्ने भन्ने थियो। अनि हामी चाहिँ अब ढिला भयो, त्यही भएर अब हामी चाहिँ हाइकिङ गएनौँ अनि बिबिक्यू गर्न चाहिँ जाँदैछौँ।
Let's see के कस्तो हुन्छ आजको दिनहरू।
हामी तपाईँहरूलाई देखाउने नै छौँ, भिडियो हेर्दै गर्नु होला।
ओके,
बाई साथीहरू, फाइनली हामी चाहिँ बाहिर आएर पनि बस वेट गरेर बसिरहेको। अनि बस आउने टाइम रहेछ। अनि यहाँ चाहिँ हुनुहुन्छ हाम्रो छेमा र नाना। सेवारो सेवा छेमा
सेवा स्यामुना ह्याप्पी साकेला है।
अब हामी साकेला ह्याप्पी साकेला आउँदैछ है 18 तारिक।
अब हाम्रो साकेला आउँदैछ। साकेलामा राम्रो गर्नुपर्छ।
साकेला यहाँ चाहिँ 18 तारिक छ, भोलि हो नि त खासमा साकेला है।
कति नम्बर हो यो? भिडियो मात्रै नबनाउ, भिडियो।
अब बस चाहिँ हामी पर्खिरहेको, अनि बस आएपछि हामी जाने। छेमा के भन्नुभएको?
कति हो
के चाहिँ कति हो?
के
गाडी नम्बर
नम्बर?
ए गाडी नम्बर त्यहाँ माथि छ नि गाडी नम्बर
एनर्जी जुस हो भन्नु।
यो चाहिँ एनर्जी जुस हो।
11 मिनट रहेछ। ए अब फाइनली बस पर्खिँदा पर्खिँदा आएर नि यहाँ नाना र छेमा चाहिँ बसिरहनु भयो। हामी चाहिँ अब यहाँ बस्ने, कस्तो टाउको दुख्छ बस्नु त। छेमाहरू त अलि पछाडि हुनुहुन्छ,
आधा घन्टाभन्दा ज्यादा वेट गऱ्यौँ।
आधा घन्टाभन्दा धेरै हो पर्खिँदा पर्खिँदा जाम भएछ कि, अनि पछाडि टाइम देखाएको देखाएकै।
अप्सराले बनाउनु।
ए साथीहरू, हामी चाहिँ अब बसबाट झरेर नि अब यहाँबाट चाहिँ जाँदैछौँ। अनि यहाँ यो बाटो छ, यहाँबाट चाहिँ माथिको डाँडा छ। यहाँ चाहिँ एकदमै घनाहार जङ्गल छ, हरियाली हरियाली।
हामी चाहिँ उता पर्खिन्छौँ नि एउटा,
हामी चाहिँ दुईजना यहाँ त हुनुहुन्छ, अनि छेमा छोरी चाहिँ यता।
नबोल्नु न भनेको त म त अहिले, तर सुन्यो
यहाँ हामी यहाँबाट चाहिँ जाने, हामी चाहिँ जाँदैछौँ। यहाँमा चाहिँ यस्तो छ बाटो सानो, यहाँ त लगभग वृक्षहरू पनि रहेछ, के के भइरहेछ। अनि यहाँ पर चाहिँ भइरहेछ। आज कस्तो राम्रो मौसम छ।
ल ए यहाँ त बाँदर आउँछ कि फेरि,
यो ठाउँको नाम चाहिँ मङ्की हिल, बाँदरै बाँदर पाउँछ नि, मङ्की नै मङ्की।
मङ्की नै मङ्की। ओइ अस्ति यहाँ बसिरहेको थियो क्या, अनि यसलाई पनि देखाएन भने मेरो भ्लगमा निकालेको थिएँ क्या मैले।
मैले हिजो आएको यस्तो गरेर निकालिराखेको मङ्की रहेछ।
हुन्छ, सासै नबोल, अलिक सक्दो बोल। तिम्रो भ्लगमा यस्तो गरेर सुन्नुपर्छ हेर, तिम्रो भ्लग हेर्दा के बोल्यो अप्सराले भनेर नि यसरी। हजुर,
मेरो फोनै यस्तो छ क्या, मतलब त्यो साउन्ड नै आउँदैन फोनमा बोल्दाखेरि पनि।
मेरोमा चाहिँ किन आउँछ त तिम्रो आवाज?
फोन बोल्दाखेरि यसको साउन्ड बिग्रिरहेछ पहिल्यैदेखिको।
ए अँ अँ ए हो कि बा?
फोन बोल्दा नि हतपति सुन्दैन, एकदम सानो छ।
अँ दाईहरू मात्रै हुन्छ त दिदीहरू त नै देखेर आयो।
बोल्न त म मेरो स्वरै सानो छ, अनि फेरि नराम्रो छ क्या, त्यही भएर
अहिले अलिक आयो है जोसमा।
सानो यस्तो कानको के भन्नुभएको अनि यस्तो सुन्नुभएको
अन्त खानेकुराहरू आफै लिएर आयौँ भन्थ्यो र कि आएर।
छ। हामी चाहिँ यस्तो ठाउँमा आयौँ। अनि यहाँ चाहिँ बार्बिक्यू गर्दै हुनुहुँदो रहेछ।
सबैलाई भन्दै भनेन कस्तो छ दाइहरू बाबु भन्नु उयोलाई देखाउ न गर भन अहिले।
अनि अहिले भरे अब हामी चाहिँ यहाँबाट मासु लिएर आउँछौँ। अनि यसरी खाँदै हुनुहुन्छ।
यहाँ बस्नु न तपाईँ, यता आउन बहिनी बस त।
अनि हामी यसरी बनाउँदै हुनुहुन्छ। यहाँबाट लानुपर्ने हो नाना,
उता सुँगुरको लाने कस्तो लाने सोध, कुन जाने
यहाँबाट लैजाउँ।
तिमी खोटाङको हो त?
सम्झिदिनु न।
खोटाङकै हो त हौ।
खोटाङे कस्तो लाग्यो अरे क्या?
मलाई
आज नयाँ खोटाङे आएछ यहाँ एउटा।
यता
हुन्छ नि।
ए सरी, ऊ चाहिँ मासु बोकेर हिँड्दैछ। के केयरलेस हौ?
कहाँनिर राख्नुपर्ने, यहीँ जानुपर्ने।
होइन, बोकेको त यस्तो गर्दै आउँदैछ भने। के लिएर आएको?
मासु लिएर आएको, सुँगुरको मासु, अनि यो चाहिँ कुखुराको के हो पहेँडा
के को मासु? अनि पकेटा
पहेँडा, अनि पोर्क is pork lover म चाहिँ, तर मलाई मनपर्छ त्यस्तो खानु चाहिँ सक्दैन म त्यस्तो।
पोर्क लभर उहाँ पर पनि थियो पोर्क।
यहाँ त उयो गर्ने होला, खानेकुरा राखेको रहेछ। उहाँ पर बाँदर आएको थियो अहिले, यहीँ राखिरह न अहिले देखाउँ।
हामी भुइँमा बसौँ नि, त्यहाँनिर
यहाँ बस्दा नि हुन्छ, यहाँ शीतल छ। अचार यहाँ डब्बामा चाहिँ त अहिले। ल अब फेरि आयो बाँदर। ओइ आइस कि कुइस, आइस कि कुइस भाइ, कता गयो? ए हिँड्नु आइज नि यता ल। रोटी अघि तोडेर खाइहाल्छस् त, अरू के चाहियो? Bye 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 bye.
हामीले चाहिँ अब यहाँ मासु र भात लिएर आयौँ अनि खानु बसेको। मासु त कत्रो छ त होला, मैले मात्रै खाने हो कि सबैले खाने हो सेयर गरेर? आऊ यता ओइ, यहाँ आऊ, यो साइडमा आऊ त बस्नु, यता आऊ न।
गर न,
ल यहाँ छेउमा चाहिँ बुमबुम गर्नुहुने रे,
पर्दैन, म त हातले हान्ने हो।
हातले गर्नुहुने।
आउनु सोल्टिनी, यसो गरौँ न, एउटा यस्तो बुझ है,
ल ठिक छ, हातले गर्नुपर्छ। आऊ छिटो नाना आउनु। ल हाम्रो चाहिँ यस्तो छ सबैको
मासु, राइस,
यसरी ल म अलिक क्यामेरा घुमाउँछु।
मासु अनि भात
दाल, स्यालेड अनि खाना आँटेको। अब
अन्डा एउटा लगाइदिउँ न।
अन्त अन्डा पनि आयो।
एउटा अब हातले के के हाल्यो? हुन्छ, हातले हुन्छ नानी, के हुन्न, चोखो चोखो हो।
हातले हुन्छ हुन्छ
चलेगा
एउटा के चलेगा चलेगा चलेगा।
सोल्टिनी, हुन्छ एउटा
चोखो
यहाँ तपाईँको चम्ची छ है।
ल बुम बुम ल एउटा
चोखो चोखो चोखो
बुम बुम ल नाना पनि आउनु न, बुम अन्डा
सानी अलिक
हुन्छ, यहाँ लगाइदिउँ न नाना।
तपाईँ देखाउनु न बुम बुम तपाईँको
दुईजनाले गरौँ न।
Thank you.
अन्डा बुम बुम।
सोल्टिनीलाई निकालौँ यहाँ यता उभ न, फेरि अप्सरा बसेको छ नि त।
सबै आयो हाम्रो चाहिँ यहाँ अब खाने।
तिमीहरू दुईजना निस्किनु, ल निकाल्छु ल।
सानिया हेर न, यहाँ यत्रो मासु खानु लागेको तिमीले एक्लै?
एक्लै खान्छु म यो सबै। यो
ल यत्रो मासु एक्लै खाने रे उसले, मलाई नदिने?
नदिने चारजनालाई होइन त, चारजनालाई पो।
किन देऊ न नि चारजनालाई। ए म त तिमीले मात्रै म मात्रै खान्छु भन्देऊ न नि, अनि म त बा तिमीलाई मात्र हो भनेर नि, कि म त भात र अचार मात्र खानुपर्ने क्या भनेर नि म चाहिँ।
यहाँ बस्नु न दिदी, यहाँ बस्नु न दिदी।
उभै अनि बाँदर चाहिँ हेर न, यहाँ आएर चाहिँ खानेको वातावरण पनि छैन, किनभने यो चाहिँ अब जङ्गल छ अनि यहाँ चाहिँ यो नामै मङ्की हिल हो। बाँदरले आ आ आ आ गर्छ। छ्यामा त्यसलाई धपाउनु न हौ, आयो आयो पछाडिबाट आयो।
यहाँ त बाँदर खेदाइ भइरहेछ दिदीको।
ल अब चाहिँ खानुतिर लागौँ ल, खाएँ ल भन्दै अब खाइदिनु पर्ने हुन्छ।
हाम्रो
डर लाग्यो। यता बस न भुइँमा।
खाएँ खाएँ ल।
भ्लग बनाएको बनाएको नाना खाले दुईजना जाऊ।
खाइदिउँ।
हजुर जाऊ न।
हुन्छ हुन्छ यहाँनिर
ल जाऊँ न त हामी त्यहाँ, हामी चाहिँ यता गयौँ है। लु thank you दाइ। अब हामी चाहिँ यहाँ बसेर खाने। आऊ है यहाँ। मैले चाहिँ अहिले बल्ल बल्ल खाइसकेँ, दुईजना चाहिँ खाएर उठिसक्नु भयो। अनि मैले मजाले त खाइसकेन, त्यही पनि छोड्यो। अनि यता छेमाले खाँदै हुनुहुन्छ, अलमोस्ट सकिन लागिसक्यो। अनि यहाँ नाना र साथी चाहिँ उता सघाउनु जानुभएको छ, अब हामी पनि सघाउनु जाने। अन्डा खानु खानु खानुपर्छ त, प्रोटिन पाउँछ अन्डा खायो भने। अनि यता बोजूहरू हुनुहुन्छ, हाम्रै खोटाङकै रहिनी बोजूहरू। कतिको भिड छ यहाँ चाहिँ। यहाँ चाहिँ खाना बाँड्ने काम भइरहेछ हाम्रो।
यता ल दिदी नि ड्रिङ्क के खानुहुन्छ?
यता
ऊ पर छ ड्रिङ्क।
यो नि चाहिन्छ लिनु पर्ने, यो लिनु ल। हामी चाहिँ यहाँ खाना बाँड्दैछौँ, अघि नै देखिसक्नु छ। अनि छाता ओढेछ अनि एकदमै घाम छ।
खै कहाँ भेना खाइसक्यो भन्नुहुन्छ त अनि।
हाम्रो के भन्छ चाहिँ अलमोस्ट सकिन लागिसक्यो। विङ्स अनि यो मासु रोटी अचार लगभग सकिसकिसक्यो। अनि उता आधी बन्दैछ। यहाँ चाहिँ मैले हाम्रो आफ्नै खोटाङ्गे बाबाहरू पाएँ। अनि के बाँड्नु, अनि यहाँ चाहिँ गफ लाँदैछ मजाले बाबा दिदीहरूको, यता छेमाहरूको अनि साथीहरूको।
दाइ यता आउनुहोस् न।
भेना हो संस्कार।
भेना सब्सक्राइब गर।
चाहिँ अब खाइपी गरेर अब एकछिन तलतिर हिँडेको, अनि एकछिनमा फेरि यतै आउने। अनि हामी चारजना हिँडेको।
अब चाहिँ लागेको हामी चाहिँ साथीहरू फोटो खिच्नु अनि भिडियो बनाउनु।
ल यतिकै भयो।
त्यही होस् त्यही होस्, केही हुन्न।
आउनु फुपू, के भयो? केही हुँदैन हौ। अनि
भ्लग हान्ने
ल केही जाओस् न त फुपू, यता तपाईँले पनि।
के जाओस् न त ल हजुरको नि त के भन्नु छ?
अब के भन्छ आजको खाना यस्तो मिठो लाग्यो है।
कस्तो भयो त आजको खाना? कस्तो मिठो थियो, यस्तो मिठो थियो।
हाम्रो खोटाङे आज हाम्रो हाइकिङ हो, जस्तो अब बार्बिक्यू यस्तो रमाइलो लाग्यो।
हाइकिङ प्लस बार्बिक्यू।
अब सबै हाम्रो खोटाङको भेटियो होइन, जस्तो अब खोटाङको भेट्दा पनि अब खुसी लाग्दो रहेछ, जस्तो क्या एकदम खुसी।
हजुर खुसी, एकदमै खुसी, आफ्नो आफ्नो जस्तै आफ्नै हुने क्या है।
जस्तो अब हामी विदेशमा बसे पनि होइन, जस्तो बसे पनि हामी नेपालमा बसे जस्तो फिल भयो होइन, एकदम राम्रो लाग्यो, खुसी छौँ, ह्याप्पी छौँ।
हजुर एकदमै त्यो त एकदमै। हजुर
आज खोटाङे भेला भएकोमा दुईजना दिदीबहिनी आज फर्स्ट टाइम है हामी खोटाङे भेलामा आएको छु मेरो बहिनी लिएर।
हजुर दिदीबहिनी, म चाहिँ खोटाङे हलेसी, यता चाहिँ खोटाङे दिक्तेल नेर्पा पर्नुभयो।
खोटाङे दिक्तेल नेर्पा
अनि यहाँ चाहिँ दुईवटा बाजेहरू बसिराख्नु भएको छ, कस्तो मजाले कस्तो
ए हान्छ बाजेले, बाजे
कुट्यो भने अहिले पत्याउँदैन अरे नि त, अनि त्यही भएर अनि दुईजना चाहिँ पछि रहनुभयो, आउँदै हुनुहुन्छ।
आउँदैछ उनीहरू।
यता चाहिँ कस्तो दामी जङ्गल छ, हरियाली हरियाली घोनाघर जङ्गल। नेपालमा नि यति ठुल्ठुलो जङ्गल त हुँदैन है नाना।
अह हुँदैन
यहाँ हङकङमा त जता हेऱ्यो नि डाँडा काँडा है, पहाडै पहाड, जङ्गलै जङ्गल एकदमै। आजको मौसम चाहिँ ठिक्क छ, त्यस्तो गर्मी पनि छैन, घाम चाहिँ लागिरहेछ, तर नि यतिको ठिक छ। अनि म चाहिँ अघि नै त्यहाँ मामाहरूसँग भेटेको थिएँ, मेरो मम्मीको भाइ, अनि उहाँहरूसँग नि बोलेर अब हिँडेको। अनि अब एकछिनमा आएर भेट्ने। अनि हामी चाहिँ तल पुलमा हिँडेको, खोइ किन फर्क्यो। हजुर के भयो रे? के को डराउनु, त्यो दाईहरूसँग आउँदा भइहाल्यो त, केही पनि गर्दैन हौ, केही पनि गर्दैन, त्यसलाई चलाउनु हुँदैन, केही नि गर्दैन नचलाएसम्म त। ल त्यो दुईवटा बाँदर थियो, अनि त्यही भएर डराइरहेको रहेछ। यहाँ दाईहरूसँग भाइहरूसँग आउँदा त हुन्थ्यो, त्यहाँ कुदेको कुदेको कुदेको। लैजाला है लैजाला, दुईवटा छ त्यहाँ। अँ
मेरो पनि आज बोलिदिनु पर्यो, भ्लगमा उयो गर्नु पऱ्यो नि त, फेरि जानु पऱ्यो त।
बोल्नु न अनि छेमा, त्यहाँ दुईवटा छ, फेरि दुईजना हुनुहुन्छ, एउटा एउटा लैजाला नि, छानी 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 लैजाला।
यसो नि मेरो बोल्ने उयो गर्नु बाँदरलाई सेवा भनेको ल अरे।
हजुर दिदी।
ल छेमाले यता सोल्टी पनि बनाइहाल्नु भयो, सोल्टी चाहिँ रिसाएर उता भाग्नुभयो, छेमा चाहिँ यता हुनुहुन्छ, फेरि अर्को ससुराबा उता आउँदै हुनुहुन्छ छेमाको। हाय छेमा, तपाईँको ससुराबा मेरो के पर्छ? अप्पै के भनेको? हिँड्दै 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 यहाँ चाहिँ दामी समुद्रै हो यो त, समुद्रबाट सानो ताल छ अनि जङ्गलहरू छ वरिपरि। अनि हामीले चाहिँ यहाँ माथि अघि बार्बिक्यू गरेको, अनि हामी चाहिँ यो साइड आएको। अनि यहाँ माथि पनि छ बार्बिक्यू गर्ने ठाउँ। पोहोर चाहिँ हामी त्यहाँ माथि नै आएको थियौँ। यता यस्तो छ, अनि उता चाहिँ ऊ भर्खर बनाउँदै रहेछ। अनि यहाँ मुनि चाहिँ यस्तो आमै फोन झऱ्यो भने त के होला नि, यहाँबाट डेन्जर रहेछ। अनि यहाँ चाहिँ अनि अर्कै नानाहरू हुनुहुन्छ।
यो हामी मङ्की यसमा चाहिँ मङ्की हो।
छेमा गरिम भयो छेमालाई है।
आज हाम्रो खोटाङे भेला
छेमा किन रिस उठ्यो मसँग?
होइन
होइन होइन छेमा। कस्तो भयो त आजको खानपिन? मन पऱ्यो कि मन परेन हजुरलाई?
Very nice.
Very nice.
गर्छु ल।
चाहिँ सबैको नाचगान भइरहेको छ साथीहरू। अनि हजुर पनि बनाइदिनु पर्ने है। अनि यसको चाहिँ कस्तो दामी भ्यू देखिन्छ यहाँबाट चाहिँ। नाना यो चाहिँ के हो खासमा, समुद्र हो कि ताल हो?
समुद्र ड्याम हो, ड्याम बनाएको।
ड्याम, समुद्र। हामी चाहिँ यही ठाउँमा छौँ। अनि आज हामीले चाहिँ सेम सेम ड्रेस लगाएको छौँ क्या, म अनि एउटै कलरको एकै खालको भएर आएको टी सर्ट। मैले के भने?
हामीले सेम सेम ड्रेस लगाएको छौँ, ड्रेस होइन टी सर्ट मात्रै।
लिप्सी अलिअलि लाऊ, सबैको अझै लिप्सी हेर नि एउटाको
टी सर्ट मात्रै हो, तर नि अलिअलि डिफ्रेन्ट छ। अनि पानी चाहिँ फाल्दैछ यहाँबाट चाहिँ बाइकिङ। मुझे बहुत प्यास लगी है, जल्दी चलो।
जल्दी चाट
जाउँ हौ अब, मलाई चाहिँ कति धेरै तिर्खा लाग्यो, अघि आउँदा पनि तिर्खा लागेको थियो, अनि मासु खाएर होला कि त्यही भएर तिर्खा लागिरहेको छ एकदमै। जाउँ हौ अब, पुगेन र सबलाई।
नाच्छ एकछिन आइसक्यो।
अनि यता चाहिँ हाम्रो छेमाको continue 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 video भइरहेको छ। अनि म चाहिँ स्टिल अनि यहीँ स्ट्यान्डिङ गरिरहेको छु।
अनि पर्खिरहेको, अब चाहिँ सक्नुभएछ, हामी यहाँबाट जाने।
अहिले पनि छैन, अलिअलि लाउनु लिपस्टिकहरू सोल्टिनी।
अनि
दिमाग खराब भयो भने सोल्टिनी नाच्यो अनि भयो अब
माथि चाहिँ के भन्छ यो अब नाचगान सुरु हुँदैछ। अनि माथिको साउन्ड पनि आइरहेको छ साउन्ड सिस्टमबाट।
तर त्यो कस्तो क्या मैले ढाँटेको होइन कि
अनि अब हामी पनि जाने, अनि एकछिनमा हामी पनि जानुपर्ने हुन्छ।
तिनीहरूको त्यो जात चाहिँ नि एकदम सोल्टिनी जात।
कसले गएको? कसले गएको? होइन, यहाँ माथि गएको कि तिमीले गएको? कस्तो राम्रो सुनेको,
है।
एकदमै राम्रो। तपाईँले चाहिँ के हौ? विशेष
धन्यवाद उहाँलाई भन न।
विशेष विशेष धन्यवाद चाहिँ हजुरलाई।
नमस्ते।
मालिकहरू भनेर हो नि।
के को लागि?
के को लागि? के को लागि?
Thank you, bye. Take your time.
Welcome.
Time, don't disturb to me.
No, I want to disturb you, please.
No, I don't like. I want.
No, don't say like that.
Don't disturb me. I told you already.
No, don't say that like that.
Don't do angry to me. Don't make angry to me. Okay, angry, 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 angry.
Oh, no, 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 no.
Don't make me angry, okay?
I want to.
Excuse me. Can I move?
Okay, okay. अनि उहाँले चाहिँ भन्नुहुन्छ छोड्यो भनेर म चाहिँ भागेँ भागेँ। अनि पछाडिको चाहिँ एकदमै राम्रो छ। हामी चाहिँ अझै यतैतिर भिडियो बनाउँदैछौँ, अघि नै पनि भनिसकेँ मैले हजुरहरूलाई। अनि पानी पनि क्या दामी देखिरहेको छ। अनि यो चाहिँ कता जान्छ? सायद माथि हाइकिङ जाने बाटो नै होला। यसको माथि चाहिँ अब अघि भनिहालेँ तपाईँहरूलाई, माथि पनि बार्बिक्यू गर्ने ठाउँ छ। अनि यहाँदेखि पनि उता जाने ठाउँ छ। अनि ठुलो जङ्गल छ कि यताउता चाहिँ। My God. अनि त्यो रातो रातो चाहिँ के हो कि गाइज? अपुइ गाडी त यहाँ आएछ त। होइन, म त नदेखिरहेको के, गाडीले झन्डै मलाई लैजायो हौ। औ, उसले चाहिँ ल क्याट वाल गर्ने रे। Wow wow wow, so beautiful. यो चाहिँ के हो? ओ, यो के हो यस्तो रातो रातो?
कुन चाहिँ हौ?
उ त्यो हो पहेँलो ले हो।
लेउ लेउ त्यो उयो यस्तोमै छे
हामी त्यसलाई त नागको गु भन्छ हौ। नागको क्या, नागको नाग अरे क्या, नाग देवता भन्छ।
उयो यो के भएको भन, खिया भन्छ नि, खिया जस्तै होला हौ मलाई लाग्छ।
खिया, अँ सायद खिया लागेको होला यो चाहिँ।
त्यहाँ हेर न, उयो छ नि त फलामहरू,
अब यहाँबाट जाने ओह्रालो बाटो रहेछ है।
हाइकिङ
टिकटक
टिकटक टक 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 जाने नि।
टक टिकटक जाने ठाउँ रहेछ।
ऊ यहाँ पो गएर बस्नु लाग्यो, हेर न, ऊ त्यो ब्रिज जस्तै ठाउँ हेर न, ऊ यहाँ छ होइन कि ऊ यहाँ हेर न, यता छ त यहाँ पानी भएको ठाउँमा त्यो सिधो गएर हेर न, पानी खेलाउनु मजा आउने नि।
नजाऊँ हौ त्यहाँबाट त। कता कता कता? ए यहाँबाट चाहिँ पानी झरिरहेको रहेछ। वा, अझै तर पानी ठुलो हुनु पर्यो, अनि अझै सफा हुनु पर्यो, अनि चाहिँ दामी हुन्छ।
तर यहाँ मुनि गयो भने त गयो नि फेरि।
यहाँ मुनि त त्यस्तो गहिरो त भन्नाले के होइन, गहिरो त एकदमै गहिरो हुन्छ।
अँ न त अहिले तिमीलाई हेर, हेर्दैखेरि हरियो देखिरहेको छ।
अनि हामीलाई त स्विमिङ गर्न नि आउँदैन पस्यो भने।
उता हेर, उता हेर,
राम्रो छ नि एक खालको, नेपालको जस्तै भ्यू देखिने यहाँबाट चाहिँ है।
उनीहरू बाँदर हिँडिरहेको छ, वक गरिरहेको छ, पनि इभिनिङ वक त्यसो चाहिँ।
सानो बच्चा रहेछ त्यहाँ। जाम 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 है, जाम, ढिलो हुन्छ। साथीहरू, हाम्रो चाहिँ यहाँ छोटो मिठो मन्तव्य वाचन भइरहेको छ। अनि हामी चाहिँ यहाँ बसिरहेको सबैजना हुनुहुन्छ। अनि मामा दिकुहरू चाहिँ यता हुनुहुन्छ, अनि के भन्दै हुनुहुन्छ उहाँहरूले चाहिँ। अनि हामी चाहिँ यहाँ बसेर सुनिरहेको। आज चाहिँ अनि हाइकिङ गएको थियो, अनि हाइकिङको बारेमा छोटो मिठो मन्तव्य राख्दै हुनुहुन्छ। हामी चाहिँ यता सबैजना छौँ। हामी चाहिँ अब लास्ट लास्ट हो, अन्त्य अन्त्य। प्याकिङ स्याकिङ पनि भइसक्यो। हाम्रो चाहिँ यहाँ नाचगान सुरु भइरहेछ, अनि फोटो सेसन पनि भइरहेछ यतातिर। सानो बहिनी नाच्दै हुनुहुन्छ, कति राम्रो क्युट बहिनी। नाच्ने कार्यक्रम भइरहेको छ। अनि मैले चाहिँ नाचेर नि अलरेडी आइसकिसकेँ। खासै मान्छे त छैन, अनि त्यही भएर यहाँबाट नाच्दै हुनुहुन्छ साथीहरू। अब त घाम डुब्ने बेला नै भयो, त घाम डुब्दैछ। नाच्ने मान्छे चाहिँ कति थोरै छ क्या, जागरुक नै पर्नु भएर छ, दुई चारजना मात्रै नाच्दै हामी चाहिँ अब फाइनल्ली आज नाचगान भयो अनि एकदमै रमाइलो भयो। अनि त्यहाँबाट नाच्दा नाच्दै रमाइलो गर्दा गर्दै यस्तो नाइट राति भइसकिसक्यो। अनि हामी चाहिँ अब घर जानुपर्ने हुन्छ। अनि यहाँ साइडबाट चाहिँ बस लाग्छ, अनि यहाँ बसबाट चाहिँ जाने पर्खिनुपर्छ, त्यो पनि टाइम लाग्छ होला। अनि आज ढिला भयो, जाने त छिट्टै भरेर भनेको थियो हामी। अनि अब एकछिन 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 भन्दा भन्दै अनि रमाइलो गर्दा गर्दै राति भयो। अनि पछाडि आउँदै हुनुहुन्छ छेमाहरू साथीहरू चाहिँ, अनि म चाहिँ अगाडि अगाडि हिँडेको। अनि हामी चाहिँ उताको साइडबाट जानुपर्छ। अघि आउँदाखेरि चाहिँ हामी यहीँ आएर झरेको थियौँ। अनि आज चाहिँ एकदमै रमाइलो भयो, जस थोरै मान्छे भए पनि अनि एकदमै राम्रो थियो। खानाहरू पनि एकदमै मिठो थियो। अनि आज चाहिँ त्यो बिबिक्यू गरेको थियो, त्यो मासुहरू पोलेर अनि खानासाना बनाएर खाएर चाहिँ हामी हिँडेको। अनि उता रमाइलो रमाइलो गर्दा गर्दै गर्दा गर्दै भिडियो पनि त्यतिकै भयो।
आज एकदम रमाइलो भयो साथीहरू। रमाइलो हुनुको गर्नुको चक्करमा हामीले भिडियो खिच्नु पनि बिर्स्यौँ। रात पनि पर्यो, यस्तो रात भयो है, रात गयो, भिडियो खिच्ने बानी छैन हाम्रो चाहिँ।
यस्तो रात भयो।
अनि हात गलिहाल्छ, म पनि यस्तो दिइरहेको हुन्छ फोनमा, हात चाहिँ गल्यो गल्यो।
अनि
ओइ के बसेछ यहाँ
किनभने म my God.
सुतालिएर।
अनि हामी चाहिँ अघि नै जाने जाने भन्दा भन्दै चाहिँ ढिलो भएको हो नि त होइन। हाम्रो चाहिँ आज सानो काम पनि थियो उता जानुको लागि ल।
दिदीहरू बिचरा दिदीहरू।
अनि अब त्यो काम त त्यतिकै भयो, अब अर्कोचोटि गर्नुपर्छ मिटिङ।
अर्को सन्डे पनि भ्याउँदिनँ यार म,
अनि अब मैले त उसलाई भनेको हो जाउँ 6 बजी भनेर, मैले दुईचोटि रिमाइन्ड गराएको। अब त्यसपछि मन नभएपछि त्यसपछि मैले चाहिँ अनि म केही नभनेको हो।
काम चाहिँ मेरै हो फेरि हो।
अनि तर पनि केही छैन, अब बिस्तारै गर्नुपर्छ, त्यस्तो हतार गर्नु हुँदैन।
होइन टाइम छ त्यही भएर मैले म्यासेज त गरेको छु नि त, तर
अनि ओके त्यस्तै हो।
ल के भन्नुपर्छ खोइ,
अनि अब हामी चाहिँ यहाँबाट जानुपर्ने हुन्छ।
ओके भन्नुभएको चाहिँ ठिकै भयो त। अनि ओके भन्नुभएको छ नि नि होइन, म आज टाइम भएन भन्नु।
ए के ओके। सो अब हामी यहाँबाट चाहिँ रोड क्रस गरेर ऊ त्यहाँबाट जाने, खालि रोडमा कुद्दै गाडीहरू एउटै नि आएको छैन।
छिटो जाउँ।
मामाहरू नि आएर बसिराख्नु भएको रहेछ, पर्खिराख्नु भएको रहेछ। अघि आउनु भएको होइन तपाईँहरू त?
यहाँ
ए चिसो छ।
उमा जाउँ होला हामी त।
अनि अब हामी यहाँबाट सँगै जाने सबैजना। बाई, दुईजना चाहिँ यताबाट जानुभयो। अनि हामी चाहिँ अब कताबाट जाने हो थाहा छैन, ल जाने, बाई बाई। अब हामी चाहिँ यताबाट। सो ओके साथीहरू, फाइनल्ली हामी चाहिँ घर अहिले भर्खरै आएको। अनि गर्मी पनि भइरहेको थियो, किनभने म चाहिँ बाहिर भिडियो बनाउनै पाएन, आज अलिकति ढिला पनि भयो। अनि छेमाहरू नानाहरू मामाहरू चाहिँ अलिकति उतैबाट नै छुटिसक्नु भयो। अनि हामी दुईजना चाहिँ आयौँ। अनि सो आजको दिनहरू हामी चाहिँ यस्तै भयो। अनि एकदमै रमाइलो पनि भयो। अनि ढिलो ढिलो गए पनि एकछिन भए पनि अनि रमाइलो भयो। अनि आउने बेला ढिला पनि भयो, रमाइलो गर्दा गर्दै। सो अर्को भिडियो ल्याउने बाचाका साथ आजको भिडियो चाहिँ म यही अन्त्य गर्न चाहन्छु। Bye bye, see you next vlog.